असम्भव केही पनि छैन भन्ने भावलाई विश्व पर्वतारोहणको इतिहासमा स्वर्ण अक्षरले लेख्ने साहसी नेपाली विश्वविख्यात आरोही निर्मल पुर्जा निम्स दाईको निधन भएको छ। पाकिस्तानको 8047 मिटर अग्लो ब्रोड पिक हिमालमा आएको हिम पहिरोमा परी पुर्जासहित 6 नेपालीको निधन भएको पुष्टि भएको छ। यस घटनाले नेपाल मात्र होइन, सम्पूर्ण अन्तर्राष्ट्रिय पर्वतारोहण जगतलाई नै स्तब्ध बनाएको छ।
साहसिक पर्वत आरोहणको क्षेत्रमा नथिङ is impossible अर्थात् केही पनि असम्भव छैन भन्ने सन्देश स्थापित गरेका निर्मल पुर्जा अब इतिहास बनेका छन्। पुर्जा नेतृत्वको 10 सदस्यीय आरोहण टोली गत बिहिबार ब्रोड पिकमा आएको भीषण हिम पहिरोमा परेको थियो। दुर्घटनामा पुर्जासँगै पूर्वबहादुर गुरुङ, निमा शेर्पा, किली पेम्बा शेर्पा, ग्यालु शेर्पा र नवाङ थिन्दु शेर्पाको पनि निधन भएको छ। नेपालको म्याग्दी जिल्लाको दाना गाउँमा जन्मिएका निर्मल पुर्जाको सुरुवाती यात्रा नेपाली सेनाबाट सुरु भएको थियो। आफ्नो अद्भुत क्षमता, अनुशासन र दृढ इच्छा शक्तिका कारण उनी पछि बेलायती सेनाको अत्यन्तै कठिन र प्रतिष्ठित स्पेशल बोर्ड सर्भिसमा छनौट हुन सफल भए। यो स्थानसम्म पुग्ने उनी अत्यन्त दुर्लभ नेपालीहरूमध्ये एक हुन्। तर निर्मल पुर्जाको वास्तविक परिचय सैनिक पोसाकमा मात्र सीमित रहेन। उनले विश्वलाई एउटा नयाँ दृष्टिकोण दिए। नेपाली पर्वत आरोहीहरू केवल विदेशीका भारी बोक्ने सहयोगी वा भरिया मात्र होइनन्, उनीहरू त विश्व पर्वत आरोहणको नेतृत्व गर्ने, नयाँ बाटो कोर्ने र इतिहास रच्ने नायक हुन्। सन् 2019मा निर्मल पुर्जाले यस्तो चुनौती स्वीकार गरे जसलाई विश्वका दिग्गज पर्वत आरोहीहरूले पनि असम्भव मानेका थिए। अभियानको नाम थियो प्रोजेक्ट पोसिबल। संसारका 8000 मिटर भन्दा अग्ला सबै 14वटा चुचुराहरू आरोहण गर्न सामान्यतया पर्वत आरोहीहरूलाई दशकौं समय लाग्ने गर्दथ्यो। यसअघिको कीर्तिमान झण्डै 8 वर्षको थियो, तर निम्स दाईले ती सबै 14वटा हिमाल केवल 6 महिना 6 दिनमा सफलतापूर्वक चढेर कीर्तिमान मात्र बनाएनन्, विश्व पर्वत आरोहणको इतिहासलाई नै नयाँ मोड दिए। केटु, अन्नपूर्ण, धौलागिरी, नाङ्गा पर्वत जस्ता ज्यान जोखिममा हुने हिमालहरूमा हिउँदको कठ्याङ्ग्रिदो जाडोमा समेत उनले सफल आरोहणको नेतृत्व गरे। उनले केवल रेकर्ड मात्र बनाएनन्, डेथ जोनमा मृत्युसँग जुधिरहेका धेरै विदेशी आरोहीहरूलाई आफ्नो ज्यान बाजी राखेर उद्धार गरी नयाँ जीवन समेत दिए। निर्मल पुर्जाको यो अद्भुत यात्रामा आधारित 14 पिक्स नथिङ is impossible नामक वृत्तचित्र जब विश्वव्यापी रूपमा रिलिज भयो, तब संसारभरका मानिसहरूले नेपाली शेर्पा र पर्वत आरोही समुदायको वास्तविक क्षमता र साहसलाई नजिकबाट चिन्ने मौका पाए। यस वृत्तचित्रले नेपालको पर्यटन, साहसिक खेल र राष्ट्रिय स्वाभिमानलाई अन्तर्राष्ट्रिय मञ्चमा नयाँ उचाइमा पुर्यायो। हिमालको काखमा जन्मिने नेपालीको साहस कति विशाल हुन्छ भन्ने कुरा उनले विश्वका कुना कुनामा पुर्याए। नेपाली आरोहीहरूलाई विश्व पर्वत आरोहणको नेतृत्व तहमा स्थापित गर्ने उद्देश्यसहित उनले इलाइट एक्सपेड मार्फत नयाँ पुस्ताका आरोहीहरूलाई अवसर र नेतृत्व प्रदान गर्दै आएका थिए। मृत्युलाई पटक पटक जितेर फर्किएका निम्स दाई यसपटक भने ब्रोड पिकको हिमपहिरोबाट फर्कन सकेनन्। तर उनले छोडेको कीर्तिमान, साहस र केही पनि असम्भव छैन भन्ने प्रेरणाले विश्वभरका आरोहीहरूलाई लामो समयसम्म मार्गदर्शन गरिरहनेछ।